आज 43औं राष्ट्रिय शिक्षा दिवस तथा 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवस 2079को अवसरमा बेलबारी नगरपालिकाद्वारा एक कार्यक्रम बीच मनाइएको छ। साथै उक्त कार्यक्रमहरूको अवसरमा पालिकाले शिक्षा तथा कर्मचारी सम्मान तथा बेल वृक्षारोपण अभियान कार्यक्रम पनि गरेको थियो। बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको अध्यक्षतामा कार्यक्रम सञ्चालन भएको थियो भने कार्यक्रमको अवसर पारेर नवनियुक्त प्रधानाध्यापक र बढुवा भएका शिक्षकहरूलाई बधाई तथा निवृत्त शिक्षकहरूलाई बधाई तथा सम्मान गरेको थियो। बेलबारी नगरपालिकाले आजबाट बेल वृक्षारोपण अभियान थाली पालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयहरू एक विद्यार्थी एक बेल बिरुवा रोपन कार्यक्रममा 1 लाख बिरुवा रोप्ने लक्ष्य बेलबारी नगरपालिकाले लिएको छ। एक विद्यार्थी एक बिरुवा वितरण गरी एक वर्षमा कसले कतिको रेखदेख गरी हुर्काउँछ त्यही अनुसारको प्रयोगात्मक परीक्षामा मार्किङ गर्ने बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले बताउनुभयो।
दिवसलाई पारेर वृक्षारोपण गर्नु भनेको दिगो बनाउनलाई, धेरै जनसमुदायको परिचालन गर्नलाई, अपनत्व सिर्जना गर्नलाई। अब आजको 5 वर्षपछि तपाईँ बेलबारीमा दुई किसिमको देख्नुहुन्छ, एउटा बेलै बेल देख्नुहुन्छ, अर्को त्यो बेललाई उद्यमको रूपमा विकास गरेर बेलबारीका नागरिकहरूले, मूलत बेलबारीमा घरमा बस्ने महिलाहरूले, श्रमजीवी मान्छेहरूले जसले गरी खान चाहन्छन् उनीहरूले चाहिँ बेलबाट विभिन्न प्रकारका जुस लगायतका हर्बल प्रोडक्टहरू बनाएको र त्यसले त्यसको व्यापार गरेको र त्यसबाट आयोजन गरेको देख्नुहुन्छ। त्यसका जो एउटा विद्यार्थीले एउटा बेलको बिरुवा हुर्काउँछ त उसले हुर्काए बापत उसको पाठ्यक्रममा त्यसबाबत निश्चित अङ्क प्रदान गरिन्छ। त्यसले गर्दा उसको मूल्याङ्कन पद्धतिलाई पनि त्यसले असर गर्छ। त्यो भएको हुनाले कुन विद्यार्थीले कुन रोपेको बिरुवा कुन हो, त्यो बिरुवा कत्रो हो भन्ने कुराको नोटिस जानकारी किन राख्छ विद्यालयले भने त्यो विद्यार्थीलाई त्यसबाबत अङ्क प्रदान हुन्छ।
आजको कार्यक्रमको अध्यक्षता बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई जोड्नुहुन्छ। वृक्षारोपण गरेर हाम्रो वातावरणलाई, हाम्रो आर्थिक महत्त्वलाई अनि हाम्रो जडीबुटीको महत्त्वलाई बुझेर रोप्न सकौँ। अहिले हामी अलिक विशेष गरी सुन्दर वृक्षारोपण मात्रै गर्छौँ। एकजना ब्रिटिस बोटानिस्टले भनेको छ, "Nepal is the source of the nature." हाम्रो नेपालमा विश्वभरि पाइने सबै किसिमका वनस्पतिहरू नेपालमा जहाँ पनि पाइन्छ, राईले बताउनुभयो।
वृक्षारोपण गर्दाखेरिको मेरो चारवटा विशेष हामीले त्यहाँ जोड दिनुपर्ने विषयहरू छ। एउटा, हामीले रोप्ने जुनसुकै किसिमका बिरुवाहरूमध्ये वातावरणीय हिसाबले सबैभन्दा अब्बल किसिमका बिरुवाहरू रोपिनुपर्छ। दोस्रो, आर्थिक महत्त्वका वृक्षहरू जसलाई रोपिसकेपछि तपाईँहरूले आज रोपिराख्नु भएको कुनै पनि वृक्षबाट आर्थिक लाभ निरन्तर लामो समय कसरी आउन सक्छ। तेस्रो किसिमको वृक्षहरू औषधिजन्य, जडीबुटीजन्य। खोलाको किनारमा वृक्षारोपण गरिने अर्को महत्त्वपूर्ण विषय भनेको खोला कटान रोक्न सक्ने लामा लामा धेरै तल जरा जाने खालका। एकजना ब्रिटिस बोटानिस्टले भनेको छ, "Nepal is the showroom of the nature."
आजको कार्यक्रममा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई, उपप्रमुख नितु थापा कोइराला, प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्की, शिक्षा तथा खेलकुद शाखा प्रमुख भूपेन्द्र प्रसाद कोइराला, सामुदायिक विद्यालयहरूका प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। आजबाट अभियानका रूपमा सञ्चालित अभियान अन्तर्गत रोपिएका 25,000 बेल हुर्काएर अबको 10 वर्ष पछाडि बेलबारीलाई बेलको जुसका लागि प्रसिद्ध नगरका रूपमा चिनाउन बेलबारी नगरपालिका सफल होस्। यो चुनौती सामना गर्न नगरपालिकाको नेतृत्वलाई सफलता मिलोस्, शुभकामना छ। फटाफट न्युजका लागि क्यामेरामा मदनको साथमा बेलबारीबाट निरज खवास।